पत्रकार मित्र साथीहरू, आज बागमती प्रदेश सरकारको मन्त्रिपरिषदको बैठक बस्यो। आजको बैठकमा 100% मन्त्रीहरूको उपस्थिति हुनुहुन्थ्यो। हामीले आजको चाहिँ बैठकले, मन्त्रिपरिषदको बैठकले 9वटा निर्णयहरू गरेका छन्। त्यसमा एक नम्बरमा चाहिँ यो जेनजी पुस्ताले आफ्नो माग राखेको अभियानको प्रदर्शनको क्रममा भएका मृतकहरूको लागि भावपूर्ण श्रद्धाञ्जली र परिवारजनमा संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामनाको एउटा निर्णय पारित गरेको छ। अनि दोस्रो, हामीले 3वटा मन्त्रालयहरूको चालु आर्थिक वर्षको अस्थायी दरबन्दीहरू स्वीकृति भएको छ। श्रम रोजगार तथा यातायात मन्त्रालयको र कृषि तथा पशुपक्षी मन्त्रालयको अनि स्वास्थ्य मन्त्रालयको अस्थायी दरबन्दीहरूलाई नबढाइकन साबिकै अस्थायी दरबन्दीहरू स्वीकृत गरेको छ। अनि तेस्रो निर्णय, हामीले संविधान दिवसको उपलक्ष्यमा प्रदेश सरकारले पारदर्शी, जवाबदेही र नतिजामुखी कार्य सम्पादनको सन्देशसहितको शुभकामना व्यक्त गर्ने निर्णय गरेको छ। र चौथो, हामीले यो क्षतिग्रस्त मन्त्रालयहरूको सञ्चालनको व्यवस्था तुरुन्तै मिलाउने, यो प्रदेशको चाहिँ मन्त्रालयहरू र सरकारी निकायका सम्पूर्ण चाहिँ क्षतिग्रस्त चाहिँ प्रशासनिक संरचनाहरूको चाहिँ हामीले अध्ययन गर्ने र त्यसको लागि फेरि तत्कालै पुनर्स्थापना गर्नको लागि व्यवस्था मिलाउनलाई एउटा चाहिँ समिति गठन गरिएको छ। र यो प्रशासनिक पुनर्संरचनाको लागि उच्चस्तरीय समिति गठन भएको छ। यो समितिमा चाहिँ कृषि मन्त्रीको संयोजकत्वमा आर्थिक मामला मन्त्री, उद्योग मन्त्री, वन मन्त्री र आन्तरिक सचिव र उद्योग सचिवको संयोजकत्वमा यो 6 सदस्यीय एउटा चाहिँ उच्चस्तरीय समिति गठन भएको छ। र बजेटलाई आर्थिक मामिला तथा योजना मन्त्रालयले यो अहिले वर्तमान स्थितिको विषम परिस्थितिमा र यो बजेटको पनि अभाव हुने देखिएको हुनाले र राज्यको चाहिँ यो प्रदेशभरिको चाहिँ पुनर्संरचना गर्नलाई थप आर्थिक भार पर्ने भएको हुनाले बजेटको चाहिँ पुनरावलोकनको लागि चाहिँ सहमतिको लागि हामीले प्रस्ताव गरेको थियौँ आर्थिक मामिला तथा योजना मन्त्रालयले। त्यसको चाहिँ पुनरावलोकनको लागि, बजेट पुनरावलोकन अध्ययनको लागि चाहिँ आज एउटा निर्णय भएको छ। यो अहिले यो जेनजी पुस्ताको अभियानको क्रममा, प्रदर्शनको क्रममा घाइते भएकाहरूलाई प्रदेश मातहतका हस्पिटलहरूमा निःशुल्क चाहिँ उपचारको व्यवस्था मिलाइएको छ। र यो सार्वजनिक र निजी सम्पत्ति तोडफोडप्रति हामीले दुःख व्यक्त गरेको छ। प्रदेशभित्र रहेका चाहिँ मन्त्रालय लगायतका निकायहरूको क्षति को चाहिँ मूल्याङ्कन गरिकन पुनर्संरचना गर्नलाई, पुनर्निर्माण गर्नको लागि एउटा उच्चस्तरीय अध्ययन समिति गठन भएको छ। त्यो अध्ययन समितिमा चाहिँ भौतिक पूर्वाधार मन्त्रालयको संयोजकत्वमा अर्थमन्त्री अनि श्रम तथा रोजगार मन्त्री, खानेपानी मन्त्री र सचिव अर्थ र सचिव भौतिकको सदस्य सचिवको 6 सदस्यीय उच्चस्तरीय यो समिति गठन भएको छ। आजको निर्णयहरू यी नै हुन्।
यो बजेट पुनरावलोकन भनेपछि अब कति जति कटौती गर्ने हो या योजनाहरू त्यस्तो केही प्रस्ताव गर्नुभएको थियो?
त्यसको लागि हामीले अहिले अध्ययनको लागि चाहिँ सहमति मागेका हो। र अहिले हामीले अस्ति नै पनि हामीले के निर्णय गरेका थियौँ त भन्दाखेरि 10 लाखभन्दा माथिको लागि टेन्डर गर्ने भनेर निर्णय गरेका थियौँ। र यो टुक्रे योजनाहरूले देशको विकास र प्रदेशको विकास गर्न सक्दैन भन्ने हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि सम्भाव्यता चाहिँ के रहन्छ त भन्दाखेरि टुक्रे योजनाहरू चाहिँ कटौती गर्ने सम्भावना प्रबल रहन्छ। त्यो पनि परिस्थिति हेरेर, अवस्था हेरेर, जस्तै निरन्तरता बजेटहरूलाई हामीले कटौती गर्दैनौँ र यो नयाँ योजना सम्पन्न कुनै पनि चाहिँ आयोजनाहरू सम्पन्न नहुने किसिमको चाहिँ साना योजनाहरू छ भने त्यस्ता बजेटहरूलाई कटौती गरेर बजेटलाई पुनरावलोकन र चाहिँ यो नयाँ बजेट चाहिँ बनाएर अर्को त्यो चाहिँ किनभने यो अहिले यो जेनजी पुस्ताको चाहिँ प्रदर्शनको क्रममा ठुलो ठुलो चाहिँ सरकारी निकायहरूको र सार्वजनिक ठाउँहरूको चाहिँ निकाय क्षति भएको छ। त्यसको लागि स्रोतको व्यवस्थापन गर्नु जरुरी देखिएको हुनाले त्यस्ता कटौतीहरू गर्नुपर्ने। र अहिले जेनजी पुस्ताले माग गरेको एउटा चाहिँ जायज एउटा माग चाहिँ के छ त भन्दाखेरि प्रदेशले होस् या चाहिँ सङ्घीय सरकारहरूले राम्रो काम गरेनन्, विकासमुखी काम गरेनन् भन्ने एउटा चाहिँ आरोप पनि हो र हामीलाई पनि महसुस भएको हो। त्यस कारणले गर्दाखेरि बजेटले अब यो प्रदेशवासीको चाहिँ हितको लागि र प्रदेशको विकासको लागि र देखिने र दीर्घकालीन विकासको लागि हामीले यो कदम लिनु परेको हो। त्यस कारणले गर्दाखेरि साना योजना र परिणाम नदिने, नतिजामूलक चाहिँ कार्यक्रमहरू नभएकाहरूलाई कटौती गरेर हामीले राम्रो बजेटहरू बनाउने हामी चाहिँ अध्ययनमा छौँ र त्यो अध्ययनको लागि अहिले सहमति पाएको छ र यो अध्ययन भइसकेपछि हामी निर्णय गरेर तत्कालै फेरि बजेट पुनरावलोकन गरेर र पुनर्निर्माण, बजेट पुनर्निर्माणै भन्नुपर्छ, अब त्यो पुनरावलोकन गरेर र चाहिँ नयाँ चाहिँ बजेट बनाएर हामी अगाडि बढ्ने हाम्रो चाहिँ सोचका साथ प्रदेश सरकार अगाडि बढेको छ।
यो दुईटा समिति बनेको छ नि, यसको प्रश्न बनाइदिनु न।
यो भौतिक क्षतिको चाहिँ भौतिक मन्त्रालयको सचिवको संयोजकत्वमा अस्ति भर्खर सचिव स्तरीय बैठकले पनि समिति बनाइसकेको थियो।
त्यहाँ चाहिँ अलिकति कन्फ्युज भयो क्या।
यो छुट्टै समिति हो कि त्यही समिति?
यो संयन्त्र पनि छ, समिति पनि छ,
यो चाहिँ अब यो चाहिँ राजनीतिक चाहिँ निर्णयहरू हो, राजनीतिक निर्णय हो। त्यसले गर्दाखेरि हामीले यो जुन अहिले पुनर्स्थापना गर्नुपर्ने छ, अहिले मन्त्रालयहरू 7वटा मन्त्रालयहरू क्षतविक्षत भएको अवस्था छ। मन्त्रालयका मन्त्री लगायतका चाहिँ कर्मचारीहरू बसेर चाहिँ काम गर्न सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि तत्कालै मन्त्रालय 7वटा मन्त्रालय पुनर्स्थापना गर्नुपर्ने आवश्यकता छ र निकायका सरकारी कार्यालयहरूको पनि पुनर्स्थापना गर्नुपर्ने आवश्यकता छ जहाँ जहाँ क्षति भएको छ। त्यसले गर्दाखेरि हाम्रो खरिद प्रक्रिया झन्झटिलो छ। खरिद प्रक्रियाबाट जाँदाखेरि वर्षौँ फेरि चाहिँ त्यो पुनर्स्थापना गर्न वर्षौँ लाग्ने भएको हुनाले यो आपतकालीन अवस्थामा, विपदकालीन अवस्थामा यसलाई तुरुन्तै पुनर्स्थापना गरेर कार्य सञ्चालन र सेवा प्रवाह गर्नको लागि आवश्यकता भएको हुनाले यो राजनीतिक निर्णय यो भौतिक पूर्वाधार मन्त्रीको संयोजकत्वमा यो चाहिँ समिति बनेको छ। यो समितिले अब तुरुन्तै पुनर्स्थापनाको काम आजैदेखि सुरु गर्छ।
यो कृषि मन्त्रीको संयोजकमा बनेको समितिले चाहिँ के गर्ने?
त्यो संयन्त्रको कामहरू चाहिँ।
यो कृषि मन्त्रीको संयोजकत्वमा बनेको समितिले चाहिँ के गर्दाखेरि प्रशासनिक खर्चहरूको चाहिँ अनावश्यक प्रशासनिक खर्चहरू बढिरहेको अवस्था छ अहिले। त्यसले गर्दाखेरि चालुतर्फको चाहिँ खर्चहरू घटाउनका लागि यो अध्ययन यो चाहिँ अध्ययन समिति हो। र यसमा के के पर्न सक्छ त भन्दाखेरि हामीले अहिले देखेको जस्तै भौतिक पूर्वाधार कार्यालयको प्यारलली सहरी विकास कार्यालय र सहरी विकास कार्यालय र पूर्वाधार विकास कार्यालय भन्ने प्रत्येक जिल्लामा प्यारलल रूपमा छ, एउटै मन्त्रालय मातहतको दुईवटा कार्यालय जस्तै। अनि मन्त्रालयमा महाशाखा पनि छ र निर्देशनालयहरू पनि छन् र महाशाखाको काम र निर्देशनालयको काम लगभग लगभग उस्तै हो। त्यस कारणले गर्दाखेरि यो बढी चाहिँ आर्थिक भार पर्ने चाहिँ यो खर्च कटौतीको लागि हामीले आर्थिक भार पर्ने खालको चाहिँ अफिसहरूलाई चाहिँ संरचनाहरूलाई चाहिँ पुनर्संरचना गरेर चुस्त दुरुस्त बनाउने, घटाउने, खर्च घटाउने अनि सेवाको कसरी चाहिँ प्रभावकारी चाहिँ अगाडि बढाउन सकिन्छ भनेर हामीले यो पुनर्संरचनालाई, प्रशासनिक संरचनाहरूको पुनर्संरचनालाई उच्च स्तरीय यो समिति गठन भएको छ। यो समितिले यो चाहिँ तत्कालै आजैदेखि काम सुरु गरेर छिटोभन्दा छिटो चाहिँ प्रतिवेदन आइसकेपछि प्रदेश सरकारले यो प्रशासनिक संरचनाको पुनर्संरचनाको लागि हामी निर्णय गरेर छिटै अगाडि बढ्छौँ र यसले के गर्छ त भन्दाखेरि खर्च घटाउँछ र सेवा प्रवाह चाहिँ चुस्त दुरुस्त बनाउँछ भन्ने हाम्रो बुझाइ हो।
यो तपाईँहरूले पुनर्निर्माण पुनर्स्थापनाको लागि अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूको बजेट प्रणाली, खर्च प्रणाली चाहिँ सङ्घीय सरकारको हस्तक्षेपमा परेको छ नि, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
कुन छ
जस्तै अहिले तपाईँहरूको चालु खर्च पनि खर्च गर्न सक्ने अवस्था छैन, तलब भत्ता खुवाउनलाई पनि समस्या परिरहेको छ, एक महिनाको तपाईँहरूले पठाउनु भयो, अब फेरि अहिले बन्द गरिरहेको छ सङ्घीय सरकारले।
त्यो त छैन, किनभने प्रदेश सरकारको सञ्चित कोषमा अहिलेको चाहिँ पर्याप्त पैसा छ, रकम छ, हामीले खर्च गर्ने चाहिँ स्थितिले अप्ठ्यारो परेको अहिले चाहिँ छैन।
होइन, बजेट त तपाईँहरूसँग पर्याप्त छ, तर त्यो प्रणाली चाहिँ सङ्घीय सरकारले बन्द गरेको अवस्था छ नि त।
सङ्घीय सरकारकोले चाहिँ जुन खर्च गर्ने प्रणाली बजेट, यो जुन हामीले प्रदेश सरकारको खर्च गर्ने प्रणाली सङ्घीय सरकारले बन्द गर्नै मिल्दैन। बन्द गर्ने भनेको के त भन्दा सङ्घीय सरकारबाट आउने अनुदानलाई चाहिँ उहाँले चाहिँ केही चाहिँ अब पछाडि ढिला गर्न सक्छ, तर त्यो त के त भन्दाखेरि यो वित्त जुन यो वित्तीय विवरण के अरे वितरण प्रणाली जुन छ त्यो चाहिँ त्यो प्रणाली मार्फत आउनुपर्ने कुराहरू आउँछ र सङ्घीय सरकारले बजेटको चाहिँ हाम्रो निकासन नगरे पनि अहिले जुन प्रदेशमा रहेको सञ्चित कोष अहिले पर्याप्त छ र खर्च गर्नलाई त्यस्तो अप्ठ्यारो परेको छैन र अप्ठ्यारो छैन।
जस्तै बागमती प्रदेशमा भएको क्षतिको चाहिँ विवरण ठ्याक्कै आधिकारिक रूपमा आइसकेको छैन, यो चाहिँ अब कहिलेसम्म आउँछ त?
अब क्षतिको चाहिँ विवरण ठ्याक्कै अब मैले अघि नै भनिहालेँ, बागमती प्रदेशको 7वटा मन्त्रालयहरू चाहिँ क्षतिग्रस्त भएका छन् र निकायका 2-4वटा चाहिँ सरकारी निकायहरू पनि क्षति भएको छ। त्यति मात्रै होइन, यो चाहिँ मकवानपुरमा भएको मात्रै यो कुरा भयो।
र हामीले विभिन्न जिल्लाहरूमा चाहिँ यो क्षतिको चाहिँ विवरण माग्नलाई पनि अहिले यो जुन हामीले यो समिति गठन गरेको छ, यो विवरण मागेर यो चाहिँ अङ्कमा मूल्यमा
हामी चाहिँ अन्य प्रदेशभन्दा अलिकति ढिलै भए जस्तो देखियो, जस्तै उता उसको आइसक्दा, लुम्बिनीहरूको आइसक्दा हामी चाहिँ अलिकति ढिला भयो कि जस्तो लाग्यो।
ढिला भएको चाहिँ अवस्था चाहिँ हो। तर के हो त भन्दाखेरि जुन जेनजी पुस्ताले प्रदर्शन गरिरहेको अवस्थामा र प्रदेश सरकार पनि फिल्डमा निस्किएर काम गर्न सक्ने अवस्था रहेको थिएन। यो यथार्थ कुरा हो, सबैलाई थाहा भएको कुरा हो। र यो चाहिँ यो आन्दोलन चर्किरहेको बेलामा हामीले पनि यो चाहिँ अध्ययन अनुसन्धान यो सबै गरिराख्दाखेरि यसमा चाहिँ बलिरहेको आगोमा घिउ थपेको जस्तो हुन्छ भन्ने कारणले गर्दाखेरि केही दिन ढिला भएको हो। ढिला भए तापनि हामीले के गरेका छौँ, प्रदेश सरकारले अबको चाहिँ यसलाई चाहिँ अलिकति विस्तृत जानकारी लिएर पुनर्संरचनातिर लाग्ने खालको चाहिँ हाम्रो निर्णय भएको छ।